हाई गाइस, आज हामी चाहिँ घुम्न गएको।
हाइकिङ गएको भन न, हाइकिङ
के हो त नि?
के के भन्छ नि,
उहाँ पनि हुनुहुन्छ, पछाडि हुनुहुन्छ हाम्रो अङ्कलजीहरू हुनुहुन्छ। अनि हामी हिँड्यौँ। हामी 1 घन्टाको बाटो अटोमा आयौँ।
एक घन्टाभन्दा पनि धेरै।
अनि त्यसपछि बाटो उकालो जानुपर्ने बाटो यस्तो रहेछ, कच्ची खालको। जुका पाइन्छ, जुका पाइन्छ भन्नुहुन्छ।
त्यही पनि जुका आउँछ अरे,
अब पेन उचालेर हिँड्नु, फेसबुकमा हाल्ने गरी पो बनाउने त्यहाँ।
डर डर लाग्दैछ, डर डर लाग्दैछ होइन गाई।
बाङ्गो नपारेर सिधा बनाएर लाएर त्यसो गर्दा राम्रो देखिन्छ। फेसबुकमा पो हाल्ने गरी फेरि काम जान्छ त्यो।
जाँदैछौँ हामी। यस्तो छ पछाडिको भ्यू। यता चाहिँ तल फेदिमा चाहिँ घाम लाग्छ, तर यता चाहिँ धेरै धुमिँदो रहेछ कि। हेर न यो गाई चाहिँ मेरो चाहिँ ज्याकेट पनि फुस्को
के अरे
ज्याकेट।
भ्लग बनाउनु थालेपछि छिटै हिँडिँदो रहेछ होइन, भ्लग बनाउँदै हिँड्नु।
अनि घर पनि रहेछ कसको हो। पछाडि आउँदैछ सेसेन्द्रहरू। आज हामी कहाँ घुम्नु गएको रे?
आज हामी चाहिँ साधुटार।
ए
मौसम हेर्नु न हौ गाई, चलियोस् चाहिँ नहुने कि, तर मौसम चाहिँ हेर्नु,
अन्त नि मौसमले आज साथ दिइरहेको छ गाइजहरू।
बादल देखाउन बारी
बादल यता पारी छ,
बादल सरी
यता तल आउँदैछ हिँड्नु नसक्ने म्यानहरू। हामी दुईजना पऱ्यौँ फटेङ्ग्रीहरू, त्यही भएर। के टिप्दै लाउँदैछ यसले।
फुल, तिमी त फुलै फुलको सहरमा बस्छौ अरे नि।
हो नि, हो नि गाइज,
मैले भ्लग स्टार्ट गरेको यसले इन्ड हान्ने रहेछ गाइस।
म जहिले पनि मै हो।
जहिले पनि मै फर्स्ट, तर इन्ड चाहिँ तिमी हो क्या।
यसले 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 फर्स्ट गर्छ। यता जङ्गलतिर जानु मन लागेको थियो गाइजहरू, तर जुका आउँछ अरे, त्यही भएर मलाई चाहिँ डर लाग्छ। यो चाहिँ गयो, यो चाहिँ गयो होइन।
तिमीलाई जङ्गलतिर चाहिँ किन
बाहिर बाहिर निक्लेर हेर्नु मन लाग्छ नि त नि, थाहा छैन तिमीलाई।
ठाडो पारेर देखा त। ए बाटो चाहिँ हेर्नु गाइस, धान र जुका जस्तो यसरी हेर्नु।
ल फर्के नि कुद
यहाँ हेर, यो गर्नु न।
ल फर्के नि, ल जुकाले खुयुङ हाल नि, डर पो लाग्दैछ मलाई त।
ला जुका साँच्चीकै पाइन्छ।
मेरो चप्पल चाहिँ चिप्लो चिप्लो छ नि, त्यही पनि के भन्छ।
म युट्युबमा हाल्छु, युट्युब आइडी पनि दुई तिनवटा छ के।
म पनि गएर लाइक गर्छु गाइजहरू, लाइक गरिदिनु होला।
ओके,
अनि आज जाडो जाडो छ, अहिले चाहिँ ज्याकेट नल्यायो,
म चिसो खानु आएको नि त, चिसो खानु।
चिसो खान आएको रे। म चाहिँ अझै पनि छ, हेर्न सक्नुहुन्छ।
यस्तोमा काँडा नै परेर थियो। आम्मामा यो रोड त भगवान् के हो नि।
अब हामी कहाँ जानुपर्ने हो गाइजहरू? यस्तो छ यहाँ तल हेर्नुहोस् होला।
उयो हेर्न, यस्तै उस्तै मान्छे छोडिन्छ नि हौ होइन।
यहाँ तल
आउन, यस्तै उस्तै मान्छे त छोडिन्छ नि।
आएको नि छोडिन्छ गाई, छोडिन्छ।
हेलो, तुवालोले हराउँछ है मान्छेहरू, त्यतै
हामीलाई फेरि खोज्नुको दास्ती होला
तुवालोले खान्छ है।
भाइ।
नयाँ गाउँमा नयाँ ठाउँमा हामी हरायौँ भने चाहिँ
कस्तो राम्रो हावा चलेको भाइ,
यो मौसम के हो यो मौसम?
जलेस होला नि जे होस्।
अरे अरे अरे, गर्मी महिनामा यस्तो मौसम।
कहाँ मिल्छ साधुटारमा। आइया हातै गल।
पाँचथरमा आउनु होला, पाँचथरमा।
हामी चाहिँ यस्तो पागलहरू हो क्या, अनि पागलको भ्लग चाहिँ यस्तै हुन्छ गाइजहरू, माइन्ड नगर्नु होला।
माइन्ड नगर्नु होला।
हेर यहाँ गाइज, पछाडि केही देखेकै छैन। यो तिनजना सेसेन्द्रहरू हरायो त्यहीँ, हामी दुईजना फट्याङ्ग्रीहरू कुदेको कुदेकै। यता चाहिँ जङ्गल रहेछ। उही म त डर लागिरह हो,
मेरो पहिलाको एउटा बारीसँग भ्लग छ क्या, एउटा भ्लग छ क्या, बारीमा भ्लग छ क्या।
मेरो क्या पर्छ न।
त्यो भ्लग म आजभोलि हेर्छु कस्तो रमाइलो लाग्छ क्या।
कस्तो
भ्लग छ क्या त्यो, उयो रोपेको छौँ क्या हामीले, के भन्छ उयो, के भन्नु त, कागतीको बिरुवाहरू रोपेको छौँ क्या हामी।
हेर्नुहोस् ल केटा हो के।
फर्सीको उयोहरू छ, झ्याङहरू यत्तिकै यत्तिकै अल्झाएर होइन।
यसले चाहिँ पहिलाको भ्लग भन्दैछ, सुन्नु है।
अनि भेलु बाजे भन्ने, अनि त्यो बाजेलाई खालि मामा कि मामा, मामासँग मात्रै बाजेले काम गर्छ, त्यही भएर मामा कि मामा। तर खासमा ठक्क फेरि मामा भन्दो रहेछु भन्ने हो बाजेलाई, फेरि बाजे च्याउ खोजेर। मौसम यस्तै खालको छ।
के भन्छ, लेकमा त काफल पाइन्छ छैन र, यतिखेर कहाँबाट पाउनु होला र।
यो लेकै हो,
अब यस्तो छ गाइस, लेख्ने होला हो यो हेर न, यो
एउटा जुका पाएँ भने म फिक्स लेक भन्छु होइन।
जुकाको चाहिँ कुरा नगर यार, कस्तो डर लाग्छ।
घुम्न आएको कि एक्सर्साइज गर्न आएको?
कराउँदैछ
हिँड्नु नसक्नेहरू किन आएको अरे?
हिँड्नु नसक्नेहरू।
बरु हामी जस्तो हिँड न भरे बरु रातभरि सुत होइन।
अन्त रातभरि सुत उठेर,
हिँड्ने बेलामा चाहिँ हिँड, टाङ फार अलिक लामो लामो
सुत्ने बेलामा सुत, दिनभरि सुत्थेँ म, तर आज यसरी कुदी पनि रहेको छु। अनि भरे चाहिँ मेरो काल हुन्छ।
होला भन्न फकाइदिन पनि सक्छु।
हाम्रो प्रेमीहरू अलिक डेन्जरस परेछ कि गाइजहरू,
ओ त्यस्तो प्रेमको कुरा चाहिँ नगर्नु, पछि भगवान्ले हाँसेर मर्छ।
केही नि हुन्न। जुक्का थियो भने म फेरि सिल्टेँ नि, मरेँ नि।
एकछिन त आऊ त यहाँ, आऊ न, यहाँ आऊ न।
हाई गाइज, यसरी
यसो लापको पाना भन न, खुट्टा चाहिँ नउचाली यहाँ लपको पाना टुङ टुङ त्यहाँबाट
यो भएन लभको पाना, यसरी डल्लो मल्लले मल
छिटो आइसक्यो मान्छे। कहाँ छ तेरो ल?
हाई,
हाई गाइज, हामीले टिकटक मात्र होइन, हामीले कस्तो कस्तो एक्टिङ पारिसक्यौँ भन्ने कुरा थाहा नै छैन।
यताबाट आउनुहोस् होला म्याडम।
यहाँ फेरि सगरमाथाको डाँडा रहेछ,
अनि म चाहिँ चढ्दैछु,
यहाँ चाहिँ चढ्दैछ। उता एक्सर्साइज गर्नेहरू हालेर त्यहाँ लाइक गर। यसको कहाँ छ होइन, उता हाफपेन्ट तान्नेहरू हेर न,
यहाँ छु। यस्तो यस्तो छ गाइजहरू, हामी मात्रै हो, हामी मात्रै हो।
हिँड्नै नसक्नेहरू छ।
यता आउन, यता
हाम्रो त जिउ पनि फिटिङ
कुदो है कुदो।
जसले यसो भनिदिएको नि हिँड्नु सकिन्छ भनेर जिउ फिटिङ।
कहाँ हौ यहाँबाट चाहिँ अझै।
कति राम्रो देखाउन यहाँ, कस्तो राम्रो,
तपाईँलाई आजको दिन कस्तो लागिरहेको छ?
एकदम राम्रो रमाइलो एकदम।
हट
हट हट त के भन्नु, ठन्डी ठन्डी है, बहुत ठन्डी।
चिसो गर्मीको बेला यस्तो चिसोमा बस्नु पाउँदा धेरै गर्व।
आमामामा यो त
कस्तो फिल भइरह भन त।
बोकै गर्न यो
आमा कसम से
आधी लिटर पानी छ, बोक्नु गाह्रो सब।
पनि मेरो हेर न पिम्पल निक्लेको,
म पानी नखाने र मलाई बोका
कस्तो छ दिमाग खराब।
मोटाउनु नै हिँड्नु सकिँदैन।
हेर्नुहोस्, हेर्न सक्नुहुन्छ जङ्गलहरू। यो म्यान होइन, यो वुमेन हो, वुमेन। यता तल तल
से लाग्दैन अरे,
लेक लाग्दैन
से लाग्दैन, दिनु न
बच्चा होइन हौ तिमी, त्यस्तो लाउनु पर्दैन।
चक्लेट खाऊ नानी।
हामीलाई चाहिँ चक्लेट पनि दिइसकेको छ गाइजहरू होइन।
अरे बाप, हराम देखा न मुला, त्यो त खोप्रा मात्रै देखाउँछु।
लु मुला,
त्यो एउटा घाँस पक्रेको कस्तो बोका बोका बनायो बुढोले।
तिमीले पक्रेको देखेर मैले पनि पक्रेको त।
राम्रो चाहिँ राम्रो, तर छ्या छोछो खाइसकेर छोचो गर्ने बानी नराम्रो छ यार होइन।
के होला यो? हामी चाहिँ तामाङहरू पऱ्यो होइन गाइज, त्यही भएर छोछो गर्नुपर्छ थोरै भए पनि।
दाँतै दमदार
बुद्धको भक्तहरू यस्तै हो,
शान्ति शान्ति शान्ति।
चित्त शुद्ध भए पनि बोली बुद्ध छैन गाइजहरू हाम्रो। यसको मात्रै होइन, मेरो पनि छैन, त्यसको पनि छैन है।
यो त घाँस काट्नु आएको जस्तो लागिरहेको छ यार, घुम्नु आएको घाँस काट्नु आएको, होसियारो डोको मात्र छैन, अरू त यी सब के हो यो? घाँस काट्नु किन के आउनु, घाँसै चिन्दिनँ म त। बाख्राले घाँस काट्नु पठायो भने त भरे गुराँस काटेर लगिदिएर अनि फेरि मारिदिन्छु बाख्रा।
यसको सासूले यसलाई कुटेर खेलाउँछ होला नि,
म सासूलाई चुम्मा गरेर फकाइदिन्छु।
छोरालाई कसले गरिदिने?
छोरालाई थाहा छ घाँस काट्नु जान्दैन भनेर।
मलाई चाहिँ घाँस काट्नु आउँछ है भन्दिनँ, आउँछ,
म त चिन्दै चिन्दिनँ, ऊ तिस थाहा छ, चिलाउने थाहा छ,
मलाई सबै थाहा छ।
त्यसपछि यसलाई के भन्छ, यसलाई के भन्छ, यसलाई नै के भन्छ, नो आइडिया।
ऊ तिम्रो फेभरेट पाती
नटिप्ने, यहाँ त कस्तो डर लाग्दो रहेछ, बोक्सीको कपाल जस्तो।
जुक्का चाहिँ हात यस्तो हालत छ हातको, अनुहार यस्तो।
यसलाई चाहिँ के भन्छ भन त यसलाई
कुन यसलाई त हाम्रोतिर चाहिँ सोतर लाउँछ को होइन, यता चाहिँ के भन्छ
सोतर त लाउँछ कि नामै बेसी थाहा नै छैन।
थाहा नै छैन मलाई।
औडा पनि होइन।
कति राम्रो ठाउँ रहेछ गाइसहरू, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ।
यो घाँसको ठाउँ त जस्तो पनि राम्रो हुँदैन।
मलाई यस्तो ठाउँ धेरै मनपर्छ, मन त पर्छ गाइस, तर मलाई लेक चाहिँ मन पर्दैन। This is a पुड्की,
यस्तै छ पारा मेरो
त्यही भएको पानी पनि तल खाऊ। अनि
बेग्लै छ आनी बानी।
मैं आप लोग को कैसे बताऊं, इतना सुकून है यहाँ पे, इतना सुकून, इतना सुकून।
कति मिनट भएछ? 12 मिनट।
लु तिमी चाहिँ हिँडेको अरे, मैले चाहिँ भिडियो बनाइदिएको अरे।
हेर्नुहोस् यो ठाउँलाई,
वाह
धुपीको रुख चाहिँ बाबा लाग्यो मलाई, इलाममा जस्तो लाग्यो।
इतना धुबीको बोटहरू कस्तो राम्रो छ नि। अरे बाफ्रे, ऊ यहाँ गाइसहरू, मान्छेहरू।
खेताला आएको है हामी, कहाँ हिँडेको यता चाहिँ?
ए नबस्ने एकछिन,
उयो के अरे उयो गरिराख न, ओइ
ऊ यहाँ हेर न घर रहेछ।
बिचमा थिचिराख, बिचमा होइन यता एकछिन उयो गरिराख, यता यता।
यहाँ हेर्नुहोस्, हेर्नुहोस् गाइस, यहाँ खेतला रहेछ।
के हो यो? आलु हो र?
हामी पनि सकौँ भनेको तर सकिँदैन।
हाल्दै हाल्दैन खेताला, कामै गर्नु सक्दैन भने हो।
यहाँ फुल कति राम्रो राम्रो छ।
कता हो, कता हो काका?
भेटुका बाई, एकछिनमा भेटौँ ल गाइस, रोक्नुहोस् ल।
भेतु काका भेनहरू।
आलुहरू चाहिँ यसरी लाउँदो रहेछ,
म त बाख्रालाई घाँस काट्नु आएको जस्तो लागिरहेको छ।
आलुको बोटहरू लेकमा चाहिँ आलु यति धेरै लाउँदो रहेछ।
बाबुङ्गा
फेरि एकछिनमा भेटौँला
राम्रो
गाइस, हामी फाइनल आइपुग्यौँ। कति राम्रो।
ढुङ्गा छ त्यो उयो के अरे मनसी होटलमा देखेको छैनौ त्यो उयोमा टालेको, त्यही त हो नि।
अँ कति राम्रो,
ढुङ्गा छ त्यो पनि, तर म कहिले पनि आएको
हेर्नुहोस्। वाह क्या,
भिडियो गर है।
वाह क्या सिन है। कुकुर आयो
यहीँको सिन अब हेर्दा राम्रो देखिँदैन।
गीत पनि यतै। अनि
आयो आयो है आयो आयो।
के
के ल्याइदियो भनेर पो आएको त, त्यतिकै आएको यिनीहरू ल्याउनु भएको छ बिस्कुटहरू
छैन नि बिस्कुट बोकेको छ,
चक्लेट आज एकदम
घुम्न।
खाँदैन।
खान्छ।
यो असार लाग्यो किन यहाँ आएकै छैन मान्छे घुम्न, झरीले गर्दा।
हो।
तपाईँहरूलाई माया आश गरेको।
खाइदियो।
भयो सक्यो है मेरो तर्फबाट त भाइ।
यति नै खोजेको यिनीहरूले,
हो त रहेछ नि।
खोजेको यिनीहरूले यति हो।
न यो फोन पक्र, म त जान्छु अब घुम्नुलाई।
यहाँ त के
फोटो खिच्नु तल समुद्र तल गएर त यहाँ फोटो राम्रो आउँदैन।
मलाई यहाँ उ त्यो डाँडामा जानु मन लागिसक्यो
त्यो डाँडाभन्दा यहीँ राम्रो हो फोटो,
होइन।
पोखरीमा जाउँ न,
एकदम राम्रो फोटो भनेको यहाँको
रेकर्ड गर न रेकर्ड।
हेर न गाइस, यति राम्रो ठाउँ रहेछ।
साधुटार भनेकै नि यही हो, फोटो राम्रो आउनु। हेर्दा चाहिँ फेरि केही न केही छैन, फेरि फोटो मात्र राम्रो आउँछ।
वाह क्या सिन है।
मेरो पनि थोपडा देखाउनु तिमीसँग यहाँ पोखरीमा।
हेर्नुहोस् यता
हेर्नुहोस् म पनि आइपुगेँ पोखरी, साधुटार पोखरी।
साधुटार
धन्न उयो छिटो खिच्नु, योभन्दा राम्रो आउँदैन पो ठाउँ छ यहाँ त। अहिले ड्याममै झुसी आउँछ।
भिडियो गर न, भिडियो गर।
गर्दैछु। यहाँ हेरौँ न, यहाँ पोखरीमा चाहिँ के के छ, माछाहरू छ कि छैन।
खै थाहा नै छैन।
यहाँ बिहा के हुने हो कि बा।
ए वाउ,
ओ माछाहरू रहेछ।
त्यहाँबाट आउँदैन, तलदेखि राम्रो आउँछ।
खै हेलो गाइस, म पोखरी आइपुगेँ ल, साधुटार आइपुगेँ ल गाइस।
काले
दियो माछा पनि पाइँदो रहेछ हौ गाइस। ल म चाहिँ अब साधुटार आइपुगेँ, मेरो ब्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।
कस्तो सुनसान ठाउँ।
Bye bye, tata.